हाइड्रोपोनिक्स नेपाल तपाईँहरूले बुझिहाल्नुभयो, म यसको चाहिँ कार्यकारी अधिकृत हो। मैले नै सुरु गरेको 2017मा रजिस्टर भएर मैले 18को इनतिर गएर 19देखि अलिकति मैले रिसर्चहरू सुरु गरेको होइन। र मेरो फोन नम्बरहरू पनि तपाईँले कुनै बेला लिन सक्नुहुन्छ। हाइड्रोपोनिक्स नेपालको वेबसाइट छ, फेसबुक पेज छ, म्यासेज गर्नुहोला, मैले नै हो रिसिभ गर्ने म्यासेज है, त्यसमा कुनै कन्फ्युजन नलिनुहोस् होला। अब धेरैले कतिको तपाईँहरूलाई इङ्ग्लिस यो कतिको सजिलो र सुइटेबल छ, तपाईँहरूले कतिको बुझ्नुहुन्छ होइन। यसलाई अलिकति चाहिँ यो कस्तो छ भने 2018को हाम्रो एग्रिकल्चरमा कस्तो इम्पोर्ट भयो, के भयो, कस्तो तरिकाले चाहिँ हामीले यो गरेछौँ, हाम्रो ओभरअल सिनारियो कृषि प्रधान देश भए पनि के छ भन्ने हिसाबले चाहिँ मैले यसमा अरू कुनैमा पनि जान्न, म तपाईँहरूले अहिले गर्न सक्ने कुरा यो दुईटा कुरामा मात्रै जान्छु, किन म यो हाइड्रोपोनिक्सको र एक्वापोनिक्सको दिइराखेर यो एक नम्बरमा यहाँ भेजिटेबल भन्ने लेखेको छ 22.68 भनेको यो करिबन करिबन 23 अरब नेपाली रुपियाँको हामीले इम्पोर्ट गरेछौँ है। यो भनेको चाहिँ तपाईँको इम्पोर्ट बिल चाहिँ कति आएछ भने 23 अरबको चाहिँ हामीले सब्जी गरेछौँ, फलफुल 14-15 अरबको गरेछौँ र एनिमल्सहरू यिनीहरूमा चाहिँ 4-5 अरबको हामीले गरेछौँ। हामीले फोकस गर्ने भनेको यही तिनवटा पोइन्टमा लगभग हो। फलफुललाई पनि अलिकति राखेर गर्दाखेरि चाहिँ एक मिनट है, मेरो फोन आयो, जस्ट मिनट है सतीशजी, म एकछिनमा गर्छु, रुममा छु ल। अनि त्यो कारणले गर्दाखेरि मजाले विचार, यो भेजिटेबलमा चाहिँ मेरो टार्गेट र अहिले हामीले गर्न सक्ने भनेको यसको 25% अथवा 30% मात्रै रोक्न सकियो भने ठुलो पैसा हुन्छ। एनिमल्समा पनि लाइभ स्टक, किन मेरो एनिमलसँग जोडिन्छ भनेदेखि हामीले हाइड्रोपोनिक फोडरहरू, जमारे घाँसहरू उत्पादन गर्दा एनिमलको यो लाइभ स्टकसँग पनि जोडिन्छ। यो फिगरले चाहिँ एकदम काली लाग्दो फिगर छ। यत्रो 22 अरब भनेको 22-23 अरबमा आदि मात्रै 12-13 अरब गर्न सक्यो भने पनि यो तपाईँ हामीलाई चाहिँ पर्याप्त हुने पैसा हो। नर्मल्ली टेक्नोलोजीले के गर्छ भनेदेखि लसहरूलाई तपाईँहरूलाई घटाउने होइन, उत्पादनलाई बढाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो अब यति हामीले कन्ज्युम गरे पनि खाने बेलामा कति गर्छौँ, अब यति कति कस्टममा गयो होला, कति इन्डियामा गयो, कतिको नेपालीलाई व्यापारीलाई गयो, कृषकलाई कति गयो, तर हामीले त रियलमा इम्पोर्ट गरेको भनेको चाहिँ यो भन्सारको बिल हो है, यहाँ हामीले किनेको होइन, भन्सारको बिल हो। तपाईँले यहाँ हामीले किन्दाखेरि त झन्डै झन्डै यसको डबल जति पुग्यो होला है त। त्यो एउटा तपाईँहरूले विचार गर्नुपर्छ। इम्पोर्ट बिलको कुरा मैले तपाईँलाई गरेँ। अर्को भनेको अब हामी प्राइभेट कम्पनी हो, अघि मैले तपाईँहरूलाई धेरै कुरा गरेँ। हामीले अब के गर्छौँ भनेर भन्दाखेरि एउटा सिस्टमहरू बनाउने, तपाईँहरूको ठाउँ साइटहरू हेरेर कस्तो सुइटेबल हुन्छ, कमर्सियलदेखि सानसानो सिस्टमहरू। अर्को मैले हाइड्रोपोनिक्स एरोपोनिक्सलाई चाहिने न्युट्रियन्ट्सहरू उत्पादन गरिदिने, पोषक पदार्थ हुन्छ नि त्यो उत्पादन गरिदिने। र अर्को भनेको चाहिँ एक्वापोनिक्स, जुन चाहिँ माछा राखेर माछा र तपाईँको बिरुवालाई कसरी इन्टरलेट गर्ने र कसरी चाहिँ तपाईँको एउटा युनिभर्स जस्तो एउटा सिस्टम बनाउने भन्ने कुरा हो। यो हाम्रो सबै हाम्रो कम्पनीको उद्देश्य यो हो, यसमा यस्तै कुरा लेखेको छ। अब यो फेरि अब क्वेसन पनि आउन सक्छ अर्ग्यानिक हो कि होइन भनेर। अहिले मैले मजाले भनौँ, हाइड्रोपोनिक्स अर्ग्यानिक हो कि होइन, एक्वापोनिक्स अर्ग्यानिक हो कि होइन, र यिनीहरू सोइलेस अर्ग्यानिक हो कि होइन भन्ने कुरा आउन सक्छ। यो क्वेसन तपाईँहरूको जहिले पनि आउँछ है, यो अर्ग्यानिक हो कि होइन भनेर। यो के हो भनेदेखि एउटा चाहिँ के छ भने भनाइ, अर्ग्यानिक हुनलाई माटोमै हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ के छ भने एउटा युएस अस्ट्रेलिया एउटा यसमा चाहिँ धेरै यो विवाद चल्यो, तपाईँको धेरै विवाद चल्यो, तपाईँको 10 वर्ष विवाद चलेपछि 2018को अप्रिलमा चाहिँ उनीहरूले के डिसिजन गर्यो भने हाइड्रोपोनिक्स र एक्वापोनिक्सलाई अर्ग्यानिकल्ली चाहिँ हेर्ने भन्ने खालको एउटा डिसिजन गर्यो त्यो कोर्टले होइन। त्यो भएर यो पनि इन्फोर्स गरेको हुनसक्छ। म अलिकति तपाईँहरू किन कति माटोमा गर्ने पनि हुनुहुन्छ, ठ्याक्कै तपाईँको यसको अर्ग्यानिक भन्नाले जब तपाईँले अर्ग्यानिक न्युट्रियन्स र अर्ग्यानिक मलखाद युज गर्नुहुन्छ भने यो 95% अर्ग्यानिकमा गयो। तपाईँले जब अर्ग्यानिक युज गर्नुहुन्न र जब तपाईँको केमिकल सिन्थेटिक्स केमिकल्सहरू फर्टिलाइजरहरू युज गर्नुहुन्छ यसमा भने पनि त्यो चाहिँ अर्ग्यानिकमा जाँदैन, तर पनि सबैलाई चाहिँ सेफ फुड भनेर चाहिँ क्लासिफाइड गरेको छ, यो खान सुरक्षित छ, खाँदा हुन्छ भनेर चाहिँ जस्टिफाई गरेको छ है। र लिगल्ली चाहिँ तपाईँ कानुनले चाहिँ यो अर्ग्यानिक हो भनेर लड्न सक्नुहुन्छ, कानुनले चाहिँ अरू धेरै कुराहरू चाहिँ तपाईँले भित्र गर्न थालेपछि बुझ्नुहुन्छ। अघि मैले भनेको फुड प्युरिटी, फुड सेक्युरिटी र फुड सोभरेनिटी भनेको चाहिँ यही हो। तपाईँले आफूले उत्पादन गर्नुहुन्छ, आफ्नो फार्ममा प्योर फुडै उत्पादन गर्नुहुन्छ, त्यो कन्फर्म कुरा भयो। सेक्युरिटी भनेको अरू कुराले डिस्टर्ब हुन भएन, एक्सेसको कारणले तपाईँलाई डिस्टर्ब हुनु भएन होइन। तपाईँले चाहिँ उत्पादन गरेको बिक्नु पर्यो, मान्छेले खान पाउनु पर्यो, त्यो चाहिँ सेक्युरिटीको पार्टमा आयो। र सोभरेनिटी भनेको चाहिँ हामी सोभरिन कन्ट्री भएपछि चाहिँ आफैमा पनि त खुसी लाग्छ नि त।
हामी कुखुरामा अस्ति नै कुखुरामा चाहिँ हामी आफैमा चाहिँ यो भयो होइन, त्यस्तो खालको भन्ने खाले अब इम्पोर्ट गर्नु परेन भनेपछि चाहिँ त्यो तरिकाको भने पनि हाम्रो यो तिनवटा कुरामा चाहिँ हामीले नर्मल्ली यसमा चाहिँ फार्मिङमा फोकस गर्नुपर्छ है। अब अघि पनि मैले भने हाइड्रोपोनिक्स, एरोपोनिक्स, एक्वापोनिक्स यिनीहरू भनेको माटो बेगार हुने फार्मको यसमा हो। माटो चाहिँदैन, माटो नभइकन कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने माटोमा पनि केही न केही भिटामिन हुन्छ, त्यसलाई बिरुवालाई चाहिने मलखाद हुन्छ। त्यो मलखाद चाहिँ हामीले माटोलाई नलिएर चाहिँ पानी कुनैमा पानीको माध्यमबाट, यिनीहरू सबैमा पानीको माध्यमबाट चाहिँ पानीमा मलखाद घोलिदिने अनि त्यही पानीलाई बिरुवाको जरामा छोडिदिने है। त्यति बुझ्नु तपाईँहरू यो हाइड्रोपोनिक्स। अब यसमा हाइड्रोपोनिक्स, एरोपोनिक्स, एक्वापोनिक्सको डिटेल हाइड्रोपोनिक्स चाहिँ मेन चाहिँ पानीमै न्युट्रिएन्ट्स घोल्यो र पानीलाई नै जरामा पठायो, त्यो कारणले हाइड्रोपोनिक्स भनेको है। यहाँ जेसुकै जतासुकै लेखे भने तपाईँहरू त्यस्तो तरिकाले बुझ्नु होला यसमा। अब यसको एडभान्टेजहरू त पछि गरिसकेपछि थाहा हुन्छ मान्छेलाई होइन, भन्न होला त जस्तो लाग्छ। अब नर्मल्ली के हुन्छ तपाईँले बुझ्नुहोस्, यदि प्लान्टलाई हामीले इन्भाइरोमेन्ट दिन सक्यौँ भने हाइड्रोपोनिक्समा खानाको कारणले प्लान्ट चाहिँ तपाईँको होइन, प्लान्ट चाहिँ स्वस्थ राख्न सक्यो भने खानाको कारणले त्यसमा पुग्ने पोषक पदार्थहरूको कमी हुन जाँदैन। त्यो कारणले चाहिँ के हुन्छ तपाईँको प्लान्ट राम्रो हुन्छ। र अर्को कुरा के पनि हुन्छ भनेदेखि तपाईँको प्लान्ट बिरामीकै कुरा गरौँ, डिजिजहरू अथवा त्यसमा प्लान्टहरू बिरामी पर्छ नि अथवा केही पर्छ कमी हुन्छ नि, त्यो भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँहरूले के बुझ्नु भनेदेखि एउटा नर्मल्ली मान्छेलाई सुगर लाग्छ नि, मान्छेलाई के हुन्छ प्रेसर भएर अथवा मान्छेले एउटा ठाउँमा यो नगरेर मान्छेलाई सुगर कन्टेन्टहरू जिउमा बढ्दै जान्छ, धेरै फ्लक्चुएसन भएर होइन, त्यस्तो कुराहरूले बडीमा सुगर कन्टेन्ट बढे जस्तो प्लान्टमा पनि सुगर कन्टेन्ट बढ्छ के। जस्तो अब हामीले चाहिँ प्लान्टलाई चाहिएको बेला दिएन, कहिलेकाहीँ चाहिँ कुनै कुरा धेर दियो कुनै कुरा कम दियो भने आफैमा चाहिँ कन्टेन्ट बढ्छ, त्यसको कारणले स्विट हुन्छ के प्लान्टहरू पनि। स्विट भएपछि चाहिँ तपाईँको किराहरूले ज्यादा आक्रमण गर्छन्। नर्मल्ली मैले हेर्दा मेरै फार्ममा पनि हाइड्रोपोनिक्स र एक्वापोनिक्समा चाहिँ कम एट्याक छ के तपाईँको जुन किराहरूको, भनेपछि यसमा चाहिँ त्यो स्विट प्रेसरमा प्लान्टहरू गएन, त्यो कारणले कम एट्याक भयो। र हाइड्रोपोनिक्समा त मैले मलखाद दिनेमा 100% मिलाउन सकिँदैन, कहिलेकाहीँ तलमाथि 19-20 हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति मैले धेरै बिरुवाहरूलाई यो पाएँ। तर पनि यसमा अरूको कम्पेरिजनमा कम आउँछ, किनभने यो एउटा प्रोटेक्ट गरेको ठाउँमा चाहिँ नर्मल्ली गर्ने गरिन्छ। र यसमा तपाईँले यो कुनै पनि सोइललेस फार्मिङमा पानी भनेको तपाईँको दुश्मन हो, यो कुरा सम्झिराख्नुहोस्, पानी दुश्मन हो। पानी त्यहाँ पर्ने साथ तपाईँले मिसाएको न्युट्रिएन्ट्समा अथवा त्यो पानी नै सबै बिग्रिन्छ के। बिग्रिने मतलब के हुन्छ भनेदेखि न्युट्रिएन्ट्स इम्ब्यालेन्स हुन्छ। एक त प्लान्टलाई पानीले त्यतिकै पनि असर गर्छ, तरकारीहरूलाई तपाईँहरूले देख्नुभएकै छ, र परेपछि चाहिँ तपाईँको इम्ब्यालेन्स हुन्छ क्या। जस्तो न्युट्रिएन्ट्स मैले ठ्याक्क यसलाई यति चाहिने, एउटा मान्छेलाई इन्जेक्सनमा यति इन्जेक्सन हान्ने अथवा समथिङ त्यस्तै खालको सम्झिनु न, बिरुवा बच्चालाई चाहिँ यति ल्याक्टोजेन खुवाउने भनेसम्म यो कहिलेकाहीँ यो गऱ्यो भने एकदम पातलो भयो जस्तै क्या तपाईँको। त्यो कारणले जति पनि पानीबाट हुने खालको पोनिक सिस्टमहरू छ त्यसमा चाहिँ पानीलाई चाहिँ हामीले बचाउनुपर्छ, सामान्य छत लाए पनि जे गरे पनि। अरू कुरा भनेको इन्भाइरोमेन्टको कुरा भयो, तर पानी चाहिँ डाइरेक्ट हाम्रो सिस्टममा आउन दिन हुँदैन है। अब यही आइडियल फर स्मल स्पेस अरू यिनीहरू तपाईँले बुझिहाल्नुभयो। बिरुवालाई खाना पुर्याइदिनु, लाइट पुग्नु पर्यो, दुई तिनवटा कुरा पुर्याउने बेसी कुरा पुगिसकेपछि बिरुवा तपाईँको आफै आफसे आफ राम्रो हुन्छ, किन न्युट्रिएन्ट्समा कम्पिटिसन गर्नु परेन एक आपसमा होइन। र त्यो कारणले चाहिँ यिनीहरू चाहिँ आफ्नै तरिकाले चाहिँ माटोमा पो एउटाबाट ए न्युट्रिएन्ट्स पुग्दैन त्यो ठाउँमा यहाँ रोप, अर्को 2 फिटमा 3 फिटमा रोक, किन न्युट्रिएन्ट्स र लाइट नपुगेर हो। यसमा हामीले लाइट पुर्याउन सक्यो भने न्युट्रिएन्ट्स त जरा जरामा पुर्याएकै छ नि, त्यो कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ धेरै गर्न सकिने हो है। अब यो किन भन्दाखेरि तपाईँहरूले बुझिहाल्नुभयो, अघि पनि मैले भने किन भनेर। अब जहाँ पपुलेसन र जनसङ्ख्या धेरै छ त्यहीँ मार्केट हुन्छ। त्यो मार्केटमा मैले यहाँ सब्जी बेच्नलाई होइन, यहाँ लेटुस ग्रिन्सहरू बेच्नलाई मैले उता नेपालगञ्जतिर उत्पादन गरेर मलाई के अर्थ छ र होइन। त्यो कारणले जहाँ पपुलेसन छ त्यसको छेउमा चाहिँ यो हाइड्रो कुनै पनि सोइललेसबाट चाहिँ हामीले कम ठाउँमा धेरै गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मार्केटको नजिक पनि कम एरियामा गर्न सकिन्छ। लगभग लगभग तपाईँहरूले बुझ्ने खालको कुरा चाहिँ यति नै हो होइन। र तपाईँको इन्भेस्टमेन्ट लगानीमा अलिकति परे पनि रनिङ कस्ट कम परेर पछि त्यो कुराहरू तपाईँले गरिसकेपछि बुझ्नुहुन्छ होइन। यो कुरा अहिले मैले भन्नुहुँदा त्यो ओभरअल यिनीहरू बेनिफिटहरू हो। पछि उहाँहरूले तपाईँको यो पनि गरेको छ, पछि डिटेलमा हेर्नु होला तपाईँहरू, यो कुरा इङ्ग्लिसमा लेखिएका छन् सबै कुराहरू। अब पपुलेसन यस्तो छ थाहा छँदैछ होइन, इन्भाइरोमेन्ट यस्तो भइसक्यो, अब यसलाई के गर्ने भन्ने खालको कुरामा चाहिँ हामीले अब दुई तिनवटा म तपाईँलाई माटो रहित कुन कुन तरिकाले गर्न सकिन्छ भनेर त्यसको बारेमा थोरै भन्छु है त।
ल अब एउटा चाहिँ यो हेर्नुहोस्, यो ग्रो ब्याग जस्तो भयो, यो पनि सोइललेस हो। यसको बिचमा कुनै पनि मिडिया भनेको चाहिँ यस्तो खालको मिडिया भन्ने कसरी बुझ्नुहोस् भनेदेखि तपाईँहरूले त्यहाँनिर चाहिँ एउटा न्युट्रल खालको के, अब तपाईँको जस्तो कोकोपिटहरू मिडिया हुनसक्छ, कोको चिप्सहरू मिडिया हुनसक्छ, अर्को क्ले पेबल्सहरू मिडिया हुनसक्छ होइन। र यहाँ माटोको त कुनै पनि इन्टरेक्ट छैन नि त, माटो बेगारको त्यस, तर मिडिया चाहिँ एक किसिमले न्युट्रल हुनु पर्यो। पिएच पनि यसमा हाई लो फ्लक्चुएसन हुनु भएन, यो इलेक्ट्रिकल कन्डक्टिभिटी पनि एकदम कम भएको खालको कुराहरू चाहियो होइन। यो अलिकति तपाईँहरूले डिटेल गरेपछि मिडिया के हो र कस्तो मिडिया हो भनेर चाहिँ इन्टरनेटमा गरे पनि तपाईँहरूले जान्नुभयो हुन्छ। यो चाहिँ ग्रो ब्याग फार्मिङ भनेर यो सोइललेस फार्मिङ हो। यहाँ तल कोकोपिट र कोको चिप्स रहेको छ र एउटा एउटा सानसानो तारहरू तपाईँले यहाँ गएको देख्नुहुन्छ, त्यहाँबाट चाहिँ न्युट्रियन्ट्स आउँछ। जस्तो दिनमा एउटा प्लान्टमा हाफ लिटर न्युट्रियन्ट्स आउँछ भने त्यसलाई हामीहरू टाइम मिलाएर 2, 3, 4 चोटि टाइम मिलाएर चाहिँ हामीले न्युट्रियन्ट्स चाहिँ दिन सकिन्छ है। के भयो यो धर्का धर्का कहाँबाट आयो? ल तपाईँहरू देखिराख्नु भएको छ होइन? यो धर्का कसरी हटाउने? ल हट्यो। अब अर्को ग्रो ब्याग फार्मिङकै है, यो पनि सेम अघिकै जस्तो भयो। एउटा चाहिँ ग्रो ब्याग भयो, यो चाहिँ स्ल्याब भयो है। यसो तल राखेको छ, 3-4वटा दुलो पारेको छ। यो हामीकोमा पनि पाउँछ, तपाईँहरूले इन्टरनेटतिर हेर्नुभयो भने पनि हुन्छ। यहाँनिर तपाईँको के गर्ने, दिनमा नर्मल्ली 3 चोटि है, बिहान दिउँसो बेलुका। नर्मल्ली ठुलो बढेकोलाई हाफ लिटर जति न्युट्रियन्ट्स हामीले इन्जेक्ट गर्छौँ। हाफ लिटर भनेको चाहिँ अहिले हामीले 1 लिटरमा 2-4 ग्राम, तपाईँले 1 लिटरमा 4 ग्राम न्युट्रियन्ट्स हाल्नुहुन्छ भनेपछि हाफ लिटरमा 2 ग्राम न्युट्रियन्ट्स हाल्नुहुन्छ। 2 ग्राम भनेपछि चाहिँ 1 केजी, तपाईँले 1 केजी न्युट्रियन्टलाई 500 पर्यो भनेदेखि अब त्यही हिसाबले अहिले त्यो कस्टिङहरू पनि अलिकति तपाईँहरूको क्वेसनमा मैले गरिदिउँला है। अब यसमा त अघि हामीले हेरेको भए यो चाहिँ न्युट्रियन्ट्स फिल्म टेक्निक भयो। तपाईँले पाइपमा जहाँ पाए त्यहीँ रोपेको देख्नुहुन्छ नि, त्यो चाहिँ यस्तो सिस्टमबाट हो है त। यो माथिको पाइप भयो, यहाँ पानी लग्यो, पानी दियो, सर्र दियो, यहाँ ल्यायो र यो साइकल भइरहेको छ। यो कन्टिन्युस गर्दा पनि हुन्छ, तर राति गर्न जरुरी छैन, किनभने बिरुवाले दिउँसो बनाउँछ। अथवा मेरो सिस्टममा चाहिँ हाफ एन आधी घन्टा चलाउने, आधी घन्टा बन्द गर्ने हो। पाइपहरूमा पाल पार्ने, रोपिदिने, यहाँभित्र न्युट्रियन्ट्स राख्ने र यो न्युट्रियन्ट्स चाहिँ तपाईँले एकचोटि राखिसकेपछि 15 दिनसम्म त्यही न्युट्रियन्ट्स चलाउँदा हुन्छ। 15 दिन पछाडि चाहिँ यसलाई चेन्ज गर्नुपर्छ है। हाइड्रोपोनिक्सको एउटा दुःखको कुरा भनेको के हो, सानसानो सिस्टममा त यो कुनै हेडेक हुँदैन, तर ठुलो सिस्टमहरूमा जहाँ चाहिँ तपाईँको पचासौँ हजार प्लान्ट हुन्छ, त्यो सिस्टममा चाहिँ यो तपाईँको हाइड्रोपोनिक्सको यो न्युट्रियन्ट्स बाँकी रहेको जुन 15 दिनमा हामीले फ्लस गरिन्छ नि, चेन्ज गरिन्छ नि न्युट्रियन्ट्स, हो नि, यो न्युट्रियन्ट्स चाहिँ हेडेक हुन्छ विदेशतिर चाहिँ, किन यो काहीँ न काहीँ फ्याँक्नु पर्यो, यसले इन्भाइरोमेन्टलाई असर गर्छ यदि तपाईँले अर्ग्यानिक न्युट्रियन्ट्स युज गर्नुभएको छैन भने। अब एरोपोनिक्समा चाहिँ अघि त्यहाँ चाहिँ पानी हालियो, यहाँ पनि यो तल पानीकै रिजर्भयर हो, तर यहाँ चाहिँ के गर्यो भने एउटा यस्तो खालको प्रेसर पम्प हुन्छ, पानी र हावा मिक्स गरेर के तपाईँहरू जस्तो बिरुवाहरूमा त्यो स्प्रेले हान्नुहुन्छ नि, कहिलेकाहीँ औषधि हाल्नुहुन्छ, न्युट्रियन्ट्स हाल्नुहुन्छ, हो त्यस्तो खालकोले चाहिँ रुटमा जान्छ के, एकदम मिक्स्ड पानीको धुवाँ सम्झिनु तपाईँहरूले, पानीको धुवाँ जस्तो चाहिँ त्यहाँ जान्छ, यो बुझिहाल्नुभयो तपाईँहरूले। र यो चाहिँ एकदम अघिकोमा चाहिँ आधी आधी घन्टामा हामीले गर्थ्यौँ भने यसमा चाहिँ 2 मिनट 3 मिनट, 2 मिनट अन गर्ने, 2 मिनट अफ गर्ने, त्यो सिस्टमले चलिरहेको छ है। ल अब तपाईँको एक्वापोनिक्स है, यहाँ कसरी काम गर्छ भनेर यो पनि तपाईँलाई अहिले म सर्फेसली गइरहेको छु। एक्वापोनिक्समा चाहिँ तपाईँको यो तल माछाको ट्याङ्क भयो, यसलाई एउटा माथिको फुडको ट्याङ्क भयो, एउटा जस्तो त्यसलाई चाहिँ एउटा रिजर्भयर जस्तो माथिको ट्याङ्क भयो, यो माछाको ट्याङ्क भयो, यहाँबाट बिरुवामा आयो, फेरि माछामा गयो। यसको सिस्टमहरू छ, अहिले हामी यसको च्याप्टरमै डिटेल कुरा गरौँला। अब यो एक्वापोनिक्समा के हुन्छ भन्दा यही एमोनियाको साइकल हुने हो होइन, नाइट्रिफिकेसन प्रोसेस पनि भन्छ यसलाई। यसको बारेमा पनि अहिले हामी यसमा गरौँला, यो सर्फेसली छ। र यो पनि एउटा तपाईँको एक्वापोनिक्सकै सिस्टम हो। यो चप भनेको चाहिँ सिङ्गल एउटा यसमा चाहिँ एउटा पम्प लाएर चाहिँ सर्टेन ग्राभिटी मिलाएर चाहिँ त्यही पम्पको माध्यमबाट सिस्टममा चलाउनेलाई चाहिँ सिङ्गल हाइट अपरेटेड पम्प। यस्तो कन्सटेन्ट हाइट वान पम्प भनेको चाहिँ एउटा हाइट चाहिँ फिक्स भयो, एउटै मात्रै पम्पले चाहिँ तपाईँको पानी घुमिरहेको छ। यो चाहिँ एक्वापोनिक्समा हुन्छ। यसको बारेमा पनि अहिले हामीहरू हेरौँला है। अब यसमा पनि अलिकति म नयाँ नयाँ मोडलहरू मान्छेले चाहिँ गर्दाखेरि सोइललेसमा के गरेको छ भन्दा यो अघि हामीले हेरेको 1 नम्बरको एनएफटी भइहाल्यो, 2 नम्बरको चाहिँ डिप वाटर कल्चर, पानी भाँडामा राखिन्छ, त्यहाँ एरिएसन पनि गर्छ र त्यही पानीमा डाइरेक्ट रोपिन्छ, यो डिप वाटर कल्चर भयो।
यो विकिङ बेडमा चाहिँ विकिङ जस्तो तान्छ क्या, विकको हिसाबले तानेर आउँछ, त्यसको बारेमा पनि डिटेल हेरौँ होला। इभेन फ्लो सिस्टममा चाहिँ कस्तो हुन्छ भनेदेखि सर एकचोटि खल्ल पानी हालिदिन्छ 5 मिनट जति, अनि आधी घन्टा जति रोकिन्छ के, फ्लड जस्तो क्रिएट गरिदिन्छ, त्यो भयो। अब ड्रिपमा चाहिँ अघि हामीले सोइललेसमा लगेर सानो सानो पाइपबाट लगेर दिएको थियौँ नि, त्यो चाहिँ तपाईँको ड्रिप जस्तो भयो, त्यही लाने बिरुवामा ड्रिप दिने त्यो भयो। र अर्को एरोपोनिक्स अघि हामीले हेरिहाल्यौँ, त्यो एरोपोनिक्स भयो है त। अब तपाईँको यहाँनिर हेर्नुहोस्, माटोमा भएको र हाइड्रोपोनिकल्ली गरेकोमा तपाईँले अलिकति हेऱ्यो भनेदेखि चेन्जहरू देख्न सक्नुहुन्छ होइन। यहाँ तपाईँले अब यो हेर्नु न, हाइड्रोपोनिकल्ली अथवा सोइललेसली ग्रोन गर्नु चाहिँ रुटमा खासै रुटले प्रेसर लिनु परेन कि, किनभने हामीले न्युट्रियन्स त त्यहीँ पुर्याइदिउँ नि त। तर अरूमा चाहिँ यहाँ रुटमा धेरै तपाईँको देख्दाखेरि रुटले धेरै एक्सर्साइज गर्नु पऱ्यो भने चाहिँ प्लान्टको इफोर्ट चाहिँ रुटतिर गयो कि, त्यो भन्न खोजेको है। ठ्याक्कै यस्तो नहुन सक्छ, तर पनि यसो सिम्बोलिक बुझाउने। अब यहाँसम्म एउटा च्याप्टर भनेको अझै म अलिकति तानिदिन्छु तपाईँहरूलाई, टाइम कम छ है त। अब अघि हामीले मिडिया भनेर कुरा गरेको थियो नि, त्यो मिडियामा चाहिँ हामीले दुई तिन तरिकाको मिडियाहरू युज गर्न सकिन्छ। एउटा अर्ग्यानिक मिडिया, एउटा इनअर्ग्यानिक र एउटा सिन्थेटिक्स मिडियाहरू भयो। अब अर्ग्यानिक मिडियाहरू भनेको जुन चाहिँ माटोमा सजिलै विलिन हुने र इन्भाइरोमेन्टलाई ह्याम्पर नहुने खालको अर्ग्यानिक मिडियाहरू भयो। जस्तो त्यो अर्ग्यानिक मिडियाहरूमा चाहिँ तपाईँले हेर्दाखेरि जस्तो यसमा धानको भुस जुन सेलर मिलमा पिल्छ त्यो हुन्छ, पिटमस हुन्छ, कोकोपिट हुन्छ होइन, यिनीहरू भनेको चाहिँ नर्मली, अनि काठको धुलोहरूबाट पनि गरिरहेको हुन्छ कसैले, यिनीहरू चाहिँ अर्ग्यानिक टाइपको मिडिया भए। र इनअर्ग्यानिक मिडिया भनेको चाहिँ जस्तो तपाईँको गिटी, बालुवा, रकवुल, यो क्ले पेबल्स होइन, भोल्क्यानिक टाइपको रकहरू, यिनीहरू चाहिँ जुन चाहिँ इन्भाइरोमेन्टमा इजिली ड्यामेज भएर जाँदैन त्यस्तो खालको चाहिँ यो भयो। र सिन्थेटिक्स भनेको चाहिँ जुन प्लास्टिकको बेसमा आएको मिडियाहरू भयो, जस्तो पोलिस्ट्रिन होइन, पियु फोमहरू, जेलहरू, फेनोलिक फोमहरू, यिनीहरू चाहिँ यी सबै युज हुन्छ है आफ्नो आफ्नो ठाउँमा। असर गरे पनि यसको बेनिफिटको कारणले सबै मिडियाहरू युज हुन्छ। र मोस्ट कमनली हुने भनेको चाहिँ कोकोपिट, कोको चिप्सहरू हाम्रो इन्डियामा होइन, कलकत्ता, अब चेन्नईतिर यतातिर धेरै कोकोपिटहरूको यो हुने भएकोले, त्यताबाट आउने भएकोले हामीलाई यो कोकोपिट सस्तो पर्छ। यही चाहिँ अब अफ्रिकाको केसमा यही महँगो पर्छ उनीहरूलाई चाहिँ। वहाँनिर चाहिँ तपाईँको त्यहाँनिर भोल्क्यानिक टाइपको रकहरू क्या, जहाँ चाहिँ भित्र पोरस हुन्छ, जहाँ दुला दुला हुन्छ, त्यो सस्तो पर्छ होइन। नर्मल्ली कमनली हुने मिडियाहरू चाहिँ यिनीहरू नै हो। अब यसमा मोडलहरू हेरौँ है त। अघि मैले एनएफटीको कुरा गरेको थिएँ नि, पाइपमा भनेर, यो एनएफटीको मोडलहरू हो। एक साइडबाट पानी गयो यताबाट, अर्को साइडबाट आउट हुन्छ, तल ट्याङ्की हुन्छ, यसमै रिसर्कुलेट भइरहेको छ है। यो 24 घन्टा घुमाउनु पर्दैन, तपाईँहरू कन्फ्युजन नहुनुहोस्। प्लान्टको साइज, इन्भाइरोमेन्ट होइन, कतिको ड्राइनेस छ त्यसलाई हेरेर तपाईँले यसलाई स्टप गरेर टाइमरहरू सेट गर्छौँ हामीले, त्यही हिसाबले तपाईँले टाइम फिट गर्न सक्नुहुन्छ यिनीहरूमा। यो पनि हाम्रो त्यो यो एनएफटी हाम्रो फार्मको हो, यो पनि यो भाइले गरिरहेको छ होइन, यो हामीले मोडल बनाएको हो। यो पनि एउटा मिडिया लगाएर तपाईँको मोडल एसेप जस्तो मोडल बनायो। यो पनि फ्ल्याटमा डेस्कटप जस्तो बनायो, यहाँ पनि पाइप छ, केही पनि छैन, नथिङ मोर देन पाइप, लेटसको एउटा मोडल हो। अब हेर्नु यो धेरै खालको हुन्छ, कस्तो खालको पानीलाई हामीले घुमाउने हो एउटा सर्टेन लेयरमा, जुन तरिकाले जसरी घुमाउन सक्नुहुन्छ घुमाइदिनुहोस्, धेरै स्पिडमा नघुमाउनुहोस्। जस्तो एउटा पाइपमा घुमाउँदा 2 लिटर जति तपाईँको 1 मिनटमा बग्ने गरी घुमाइदिनुहोस्, जता जता घुमाउनुहुन्छ घुमाइदिनुहोस् तपाईँले है। अब यो पनि त्यसकै मोडल भयो। अघि अब हामीले हेरेको तपाईँले हेरिहाल्नुभयो, त्यो हामीले यसमा चाहिँ ग्रिन्सहरू कहिलेकाहीँ जमरे घाँस यताउता सोधिरहेको हुन्छ नि मान्छेले, त्यो पनि उत्पादन गर्न सक्नुभयो। प्लास्टिकमा चाहिँ नर्मल्ली यिनीहरू फुड ग्रेड हो है। तपाईँहरू कति ठाउँमा कस्तो क्वेसन हुन्छ भने ग्रेड त्यो जुन हाम्रो ढलहरूतिर हाल्ने प्लास्टिक हुन्छ नि घरमा, त्यो पनि हालिरहेको हुन्छ, तर त्यो त पानी तपाईँले पिउने पानीमा हाल्दैन नि त, आफैले बुझ्नु है किन हाल्छ किन हाल्दैन भन्दा तिनीहरू नन फुड ग्रेड हो, उत्पादन हुन्छ तर त्यहाँबाट लिचिङ हुन्छ के, केमिकल केही न केही मात्रामा केमिकल लिच भएको हुन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ फुड ग्रेडको प्लास्टिकहरू चाहिँ नर्मल्ली रिफर गरिन्छ है अर्ग्यानिक हुनलाई। नहुने चाहिँ होइन, फेरि नन फुड ग्रेडमा पनि हुन्छ। अब यो टावरहरू भयो, यहाँ सागहरू मैले नै रोपेको मेरो घरमा है, टमाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, चेरी टमाटो भयो। भर्टिकल फार्मिङ तपाईँले किन पानी पुर्याउनु पर्यो, कसरी पानी लाने भनेको एउटा कन्सेप्ट भयो, पानी पुर्याउनु पर्यो तपाईँले, जुन पानीमा न्युट्रिएन्ट्स हुन्छ है त्यही पानी रिसर्कुलेट तपाईँले जुन तरिकाले लानुहोस्, 5 तला लानुहोस् कि 10 तला लानुहोस्, प्लान्टलाई इन्भाइरोमेन्ट हुनु पर्यो, पानी पुर्याउन सक्नु पर्यो बस। यो मेरो अफिसमा पनि मैले मोडलहरू बनाएको छु, यो तपाईँले अफिसको मोडल हो, यो तपाईँले देख्न सक्नुहुन्छ, यो रातिको मोडल। यो यसरी तपाईँहरूले कति ठाउँमा लिभिङ वालहरू पनि क्रिएट गर्न सक्नुहुन्छ, भित्र सिस्टम बनाएर होटल हुँदै कतै कतै पाउन सक्नुहुन्छ तपाईँहरूले। यो पनि लिभिङ वाल भयो होइन। अब यसमा अब म अलिकति है तपाईँहरू कुन स्टेजको कस्तो खालको अहिले अब साथीहरू अहिले यहाँ समावेश हुनुहुन्छ, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, तपाईँहरू अलिकति क्वेसन पनि गर्न सक्नुहुन्छ। अलिकति तपाईँहरूले के बुझ्नुपर्छ भनेदेखि यो फिल्डमा अथवा कुनै पनि तपाईँ कृषिसँग रिलेटेड हुनुहुन्छ भनेदेखि पिएचको रोल के हुन्छ, किन मान्छे पिएच कि पिएच भनेर बिहानदेखि बेलुकासम्म कराइरहेको हुन्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्छ है। यो कुरा चाहिँ एकदम मोस्ट इसेन्सियल, तपाईँले सुरु गर्ने नै यही हो। हाइड्रोपोनिक्स, एक्वापोनिक्स, एरोपोनिक्स अथवा माटोमै त्यो हो। नर्मल्ली के हुन्छ, तपाईँको पिएचको न्युट्रल लेभल भनेको 7 हो। यहाँ तल तपाईँले 7 देख्नुहुन्छ है स्केलमा। माथि भनेको नर्मल्ली हामीले 10 भन्दा माथि हेरिँदैन, किनभने 10 देखि माथि गएपछि तपाईँको धेरै खालका न्युट्रिएन्ट्सहरू तान्न सक्दैन। यता पनि तपाईँको यता त 4 होइन 5देखि तल हेरिँदैन, किनभने 5मा कुनै कुनै जस्तो ब्लुबेरीहरू यिनीहरू हुन्छ, यिनीहरूले मात्रै तान्छ न्युट्रिएन्ट्स, अरू प्लान्टहरूले तान्न सक्दैन। त्यो कारणले हामी एकदम सेफमा भन्न, यसको सेफ पोइन्ट तपाईँले हेर्नुभयो भने 6.5, 6 to 6.5 to 7, 6 to 7 भनेको चाहिँ अथवा 6.5 to 7.5 भनेको चाहिँ यसको बेस्ट हो के तपाईँको सबै खालको न्युट्रिएन्ट्स लिने। राइट साइडमा हेर्नुभयो भने नाइट्रोजन, नाइट्रोजन भएर बिरुवालाई यहाँ यहाँ कराएको हुन्छ, अनि तपाईँको माटो अथवा पानीको चाहिँ 9.5 हुन्छ। एकछिनको लागि पिएच भन्दा कहाँबाट तान्छ त हेर्नु त, कति साँगुरिएर गएको छ, 9.5मा तान्न सक्ने क्यापेसिटी छैन। त्यो कारणले माटोको पानीको हामीले गर्ने पिएच किन मिलाउने भनेको बिरुवाले न्युट्रिएन्ट्स तानोस् भनेर, त्यो पिएचमा मात्रै सुइटेबल हुन्छ, बिरुवाले तान्न सक्छ, तल र माथि गएपछि बिरुवाले तान्न सक्दैन अथवा कम तान्छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले है। त्यो कारणले हाइड्रोपोनिक्समा जहिले पनि 6 to 7, अब 5.5 to 7 हाइड्रोपोनिक्समा अलिकति लो पिएचमै काम गरिन्छ है। त्यो कारणले किन तपाईँले के बुझ्नुपर्छ दुई तिनवटा कुरा भनेपछि, जब तपाईँहरूले जहाँ पनि न्युट्रिएन्ट्स भन्दाखेरि चाहिँ के देखिरहन्छ, एनपिके एनपिके यताउता भनिरहेको हुन्छ नि। एनपिके भनेको नाइट्रोजन भयो होइन, फोस्फरस भयो, पोटासियम भयो, यो माथिको तिनवटा भयो एनपिके भनेको। यो एनपिके भनेको मेजर रोल हो तपाईँको 17वटा न्युट्रिएन्ट्समा एनपिके को रोल भनेको चाहिँ 80% हुन्छ है, अरू बाँकीको अलिअलि कम हुन्छ रोलहरू, तपाईँको रोल चाहिँ हुन्छ। त्यो कारणले यो जब तपाईँको लो भएर आउँछ नि तपाईँको पिएच, हेर्नु त यतातिर 5.5तिर आयो भने मेजर न्युट्रिएन्ट्स बिरुवाले तान्न सक्दैन। नतान्न सकेपछि बिरुवा किक्रिक्क तपाईँको कुष्ठरोग लागेको बच्चा जस्तो हुन्छ के। त्यो कारणले चाहिँ हामीले पिएच चाहिँ यसलाई अलिकति माथि पिएच खोज्छ, एनपिकेले माथितिर पिएच खोज्छ, 7 भन्दा पनि माथि जा भन्छ। तर फेरि तपाईँको यी माइक्रो न्युट्रिएन्ट्सहरू छ, माइक्रो न्युट्रिएन्ट्स भनेको सानसाना न्युट्रिएन्ट्सहरू, आइरन, बोरोन, जिङ्क यस्तो चाहिन्छ नि। यसले चाहिँ फेरि यो माथिको तिनवटालाई म्याक्रो न्युट्रिएन्ट्स भन्यो, ठुलो पिएचमा तान्ने, माथि गर्ने, धेरै चाहिने, र तलकोलाई चाहिँ माइक्रो न्युट्रिएन्ट्स भनौँ, त्यो सानसानो आइटमहरू 6वटा मिसाएर एउटा पोका बनाएको हुन्छ है त। मेरो न्युट्रिएन्ट्समा चाहिँ यो मिलाएको हुन्छ। यो चाहिँ तपाईँको कम न्युट्रिएन्ट्समा यो चाहिँ सुइटेबल हुन्छ। कहिलेकाहीँ तपाईँको के हुन्छ, मेरो फार्ममा पनि कहिलेकाहीँ प्रब्लम, पिएच आएर 5तिर अथवा 5.5तिर बसिदिन्छ। त्यो हुने साथ के गर्छ, तानेन नि त, नाइट्रोजन तानेन, क्याल्सियम तानेन, अनि बिरुवा बढेन सर भनेर कराएको कराइ गर्छ। पिएच हेर्दैन केटाहरू, पिएच मेन्टेन गर्नु पर्यो है। अनि त्यो हुँदा चाहिँ के गर्छ भन्दा म्याक्रो न्युट्रिएन्ट्स मात्रै तान्छ, आइरन, म्याग्नेज, बोरोन यिनीहरू भनेको सपोर्टिङ हो, बिरुवालाई सबै कुरा होइन, सपोर्टिङ हो। त्यस कारणले चाहिन चाहिँ चाहिन्छ, 100% चाहिन्छ, तर सपोर्टिङ हो। मेजर तान्ने भनेको यो एनपिके जुन हाम्रो नाइट्रोजन, फोस्फरस, पोटासियम, सल्फर, यिनीहरू क्याल्सियम, यिनीहरू मेजर कुरा हो। त्यो कारणले हाम्रो पिएच चाहिँ 6देखि 6कै रेन्जमा 2-4 पोइन्ट तल माथि हुनसक्छ, 6 to 7 नै हामीले गर्छौँ हाइड्रोपोनिक्समा है। तर यो पनि अब भित्र जानु पर्यो भने कहाँ छ कहाँ छ, यसको सुरुङभित्र टनलभित्र गयो भने छिरेर साध्य छैन, तपाईँहरूले बुझ्ने कुरा यो। तर एक्वापोनिक्समा चाहिँ के हुन्छ, एक्वा भनेर माछाको पार्ट जडेको रे, माछालाई चाहिँ फेरि स्ट्रेस पर्छ, तल यो तपाईँको 6.5 अथवा 6.2 देखि तल आएपछि माछालाई स्ट्रेस पर्छ। त्यो कारणले एक्वापोनिक्समा चाहिँ 6.5 to 7.5 भन्ने चाहिँ एउटा हामीले अलिकति त्यसलाई चाहिँ हामीले बेस्ट तपाईँको बेस्ट पिएच मान्छौँ। मजाले हेर्नु, यो जहाँ पनि पाइन्छ, इन्टरनेटमा पनि पाइन्छ। तपाईँहरू यो तपाईँहरूको सूत्र हो, यो फर्मुला हो, किताबमा पढे जस्तो यो राख्नुहोला। यो हुनेसाथ एभ्रिथिङ तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। यसको लागि मिटर आउँछ, मिटरले तपाईँले चेक गरेर पत्ता लगाउन सक्नुहुन्छ। कोही कुनै क्वेसन छ भने अहिले एकछिनमा गरौँला। ल अब अघि म भयो, ब्रोकाउली भयो, क्याबेज भयो, क्यारोट भयो, काउलीफ्लावर तपाईँले बुझिहाल्नुभयो, फुलकोपी भयो, ककम्बर यो भयो होइन, काँक्रा भयो, लसुन भयो, तपाईँहरूले अरू गर्ने पनि यिनीहरूलाई कुन रेन्जमा पिएच चाहिन्छ हेर्नु त, मजाले हेर्नुभयो भनेदेखि 6 र 7मा चाहिँ बेस्ट सुइटेबल हुन्छ भन्ने तपाईँहरूले यसमा भेट्नुहुन्छ है। 6 to 7मा चाहिँ बेस्ट सुइटेबल भनेर तपाईँले भेट्नुहुन्छ। टमाटरको लागि पनि हेर्नु तल टमाटर पनि भेट्नुहुन्छ। यी 5.5 to 6 यसलाई अलिकति कम पिएच चाहिने रहेछ। यो डाटाहरू तपाईँहरूसँग हुनुपर्छ है, यो डाटाहरू तपाईँहरू राख्नुहोला, यो चाहिन्छ। अब अर्को एउटा इसी भन्ने पनि कुरा हुन्छ के तपाईँको, एउटा टिडिएस र इसी के हो? ए सबैले टिडिएस यति पिपिएम यहाँ त्यहाँ दिइरहेको हुन्छ होइन, कन्फ्युजनमा नपर्नु तपाईँहरू। टिडिएस भनेको चाहिँ के गरिन्छ भने हाइड्रोपोनिक्समा प्योर पानीको एउटा टिडिएस, एउटा सर्टेन टिडिएस हुन्छ, त्यसमा सोलिड पदार्थ कति सोलिड पदार्थ छ भनेर हेरिन्छ क्या त्यो यो मिक्सचर गर्नलाई चाहिँ तपाईँले है त। किन प्योर पानीमा एकदम बिल्कुल कम हुन्छ, आरओ गरेकोमा 20-50 मात्रै हुन्छ। यसलाई चाहिँ हाइड्रोपोनिक्समा हाम्रो एउटा गाइडलाइन्स के हुन्छ भने कसरी चेक गर्ने, प्रत्येकचोटि त तपाईँले ल्याब ल्याएर प्रत्येक न्युट्रियन्स त नाप्न सकिँदैन नि त। त्यस्तो केसमा चाहिँ के गर्ने भनेदेखि हामीले टिडिएस अथवा इसी हेरिन्छ। नर्मल्ली टिडिएस पिपिएममा पार्ट्स पर मिलियनमा आउँछ, इसी चाहिँ माइक्रो यसमा साइमेन्स पर सिएम स्क्वायर के के हुन्छ, त्योभन्दा पनि तपाईँहरू पिपिएमले गाइड गर्छ होइन। त्यो कारणले तपाईँहरूले नर्मल्ली के गर्नुहुन्छ भने तपाईँले हालेको न्युट्रियन्स जुन घोल्नुहुन्छ नि केमिकल, त्यसले तपाईँको कति पिपिएम बनायो भनेर त्यो चाहिँ तपाईँको एउटा न्युट्रियन्सको लेभल नाप्ने जस्तो कुरा हो क्या यो भनेको चाहिँ। एउटा अघि पिएच एउटा कुरा भयो, अर्को टिडिएस चाहिँ यति टिडिएस राख्नुपर्छ एउटा बिरुवालाई, यसलाई यति राख्नुपर्छ भनेर गाइडलाइन्स पनि छ। त्यो अनुसार तपाईँले हेर्नुभयो भने चाहिँ टोटल त्यहाँनिर भएको घुलेको सोलिडहरू होइन, घुलेको कुनै पदार्थहरू कति छ भनेर हेर्ने हो नर्मल्ली। त्यही भएर तपाईँको हेर्दाखेरि टिडिएस अहिले मान्छेले यो राख्ने भनेको चाहिँ तपाईँले अहिले हेर्दाखेरि इसीको केसमा गर्दाखेरि 1.4, यसको स्केल अलग अलग छ। कतिले पिपिएममा चाहिँ तपाईँहरूले हेर्नुभयो भनेदेखि होइन, तपाईँको हेर्दाखेरि 500 700देखि लिएर माथि 1500 2000सम्म पनि मान्छेले टिडिएस पिपिएम तपाईँको राखेको हुन्छ। बिरुवा स्पेसिफिक छ, तपाईँहरूले अलिकति यसको लागि तपाईँहरूले अलिकति काम गरेपछि वर्कआउट गरेपछि तपाईँहरूलाई नलेज हुन्छ। यहाँ पनि हेर्नुहोस्, मैले यी कति इसी राख्ने, कति तपाईँको पिएच राख्ने र कुन प्लान्टलाई के गर्ने भनेर तपाईँहरूले हेर्नुभयो भने ठ्याक्कै देख्नुहुन्छ। यतिमा चाहिँ बेस्ट हुन्छ है, तपाईँहरू कन्फ्युजन नहुनु। हुन चाहिँ हुन्छ, अरूमा पनि मरिहाल्ने चाहिँ होइन योदेखि बाहिर रेन्जमा, तर यो चाहिँ बेस्ट हो। जस्तो एउटा तपाईँले टमाटरको बुझ्नुहुन्छ, 6देखि 6.5 चाहिँ पिएच राख्नु पर्यो र इसी भनेको 2देखि 5 भनेपछि चाहिँ 1000देखि चाहिँ तपाईँको 2500सम्म झन्डै झन्डै टिडिएसमा है, यो इसीलाई मैले चेन्ज गरिदिएँ, 1000देखि 2500सम्म चाहिँ टमाटरको लागि बेस्ट हुन्छ। त्यतिसम्म प्लान्टलाई स्ट्रेस पर्दैन है त। त्यही हिसाबले हामीले म्यानेज गर्दै जानुपर्छ। टमाटर भनेको धेरै भोको खालको प्लान्ट हो के, त्यस कारणले कम सागहरूसँग कम्पेयर गर्न मिल्दैन। यहाँ तपाईँले हाई पिएच लिने हेर्नु, मेलन हेर्नु त कति लिएको छ, काँक्रा पनि त्यस्तै हो, खोर्सानी पनि अलिकति लिन्छ, ऱ्याडिसहरू यिनीहरू पनि लिइरहेको हुन्छ है। त्यो कारणले टमाटर भनेको चाहिँ लगभग लगभग विश्वमै सबैभन्दा भोको खालको हो के प्लान्ट। त्यो कारणले तपाईँहरूले त्यसलाई हेर्नु होला। के छ भने तपाईँहरूलाई धेरैलाई थाहा होला, जमरे घाँस मान्छेदेखि लिएर पंक्षी पशु सबैले खुवाउने मान्छेले, अब तर यहाँ त्यति प्र्याक्टिस नभएको, अब सरकारको नीति नै त्यस्तै छ, अलिकति मान्छेलाई अलिकति अनुदान राम्रो दिएर होइन, कृषकलाई जस्तो 5-6 लाखको एउटा सिस्टम किन्नु पर्यो भनेदेखि 1-1.5 लाख रुपियाँ हालेर एउटा फेयर प्राइसिङ, अलिक त्यो कारणले हाम्रो सिस्टमै कोल्याप्सै हुन आँटिसकेको सिस्टम छ, के कुरा गर्ने। तर पनि अलिकति कन्ट्रोल सिस्टम राम्रो हुने अथवा सरकारले नै कुनै खरिद गरेर बाँडिदिने होइन, त्यस्तो खालको सिस्टम गर्ने, ल्याउ भन्ने अन्त झाले झोले कुरा गरेर यो बर्बाद मान्छेलाई बनाइसकेको छ। हेर्नु सिस्टमले, अब सिस्टमलाई एउटा मान्छे भएर पनि केही हुँदैन, सबै ड्यामेज भएछ, 100 जनामा एउटा राम्रो भएर के गर्नु होइन, त्यस्तै खालको छ। यो सिस्टम चेन्ज होला, अब हाम्रो जीवनमा लाइफमा देख्न पाइएला नपाइएला, हाम्रो सेकेन्ड जेनेरेसनहरूले जुन मैले गभर्मेन्ट सिस्टमको कुरा गरिरहेको छु चेन्जिङको फेजमा छ होइन। र यस्तो कुराहरू चाहिँ अवेर गराउनुपर्छ कि सरकारले नै यो कुराहरूमा गर्ने, कृषक बसेको छ, यत्रो मान्छे लकडाउनमा बसेको छ, केही न केही गरौँ अथवा मान्छे यो छ होइन, मलाई नै अब एउटा राम्रो खालको पाउने, काठमाडौँ आएर किन धुवा धुलोमा यस्तो यसमा गर्ने होइन, यस्तो एक्सप्लोर गर्ने चाहिँ पोलिसीहरू चाहियो भन्ने कुरा हो। यसमा चाहिँ अब तपाईँको अलिकति हेर्नु, जमरे घाँस है, मकै, गहुँ, जौ तिनवटाबाट बनाउन सकिन्छ। मकैलाई 10 दिन लाग्छ, गहुँ र जौलाई 7 दिन लाग्छ है। टेम्परेचर तपाईँले यदि इन्डोर गर्दा बेस्ट मानिन्छ। टेम्परेचर भनेको मकैलाई 25 डिग्री, गहुँ तपाईँको गहुँलाई 15 डिग्री, गहुँलाई 15 डिग्री, जौलाई 20 डिग्री र तपाईँको मकैलाई 25 डिग्री चाहिँ बेस्ट टेम्परेचर हो यिनीहरूको है त। यो मेरो अनुभवको मैले कुरा गरेको। यसलाई र्याक बनाउने, पानी दिने, यो पनि हाइड्रोपोनिक्सै तरिका भयो। तपाईँहरू कन्फ्युजन नहुनु, र्याक बनाउने, पानी जम्न भएन होइन, 1-2 दिनदेखि यसको एउटा प्रोसेस गर्ने तरिका छ। अलिकति के भन्छ त्यसलाई हामीले टुसा उमारे जस्तो उमार्ने र ल्याएर ट्रेमा राखिदिने, ट्रेमा माथिबाट पानी फोगी, अघि हामीले पानी दियौँ नि यसरी जस्तो तपाईँको स्प्रे गरे जस्तो सिस्टम जोडिदिने, सिस्टमले आफै स्प्रे गर्छ, फेरि जान्छ ड्रेनमा आउँछ, त्यही पानी घुम्छ है त। त्यो हो सानो न्युट्रियन्स चाहिँ, किनभने यो खाँदा खाँदा जस्तो लाइभ स्टकहरू पनि अलिकति उनीहरूलाई खान पनि त इन्ट्रेस्ट दिनु पर्यो, उनीहरूको बडीमा पनि त क्याल्सियमको मात्रा बढाउनु पर्यो। त्यो कारणले मैले यसलाई हाइड्रोपोनिक्स न्युट्रियन्स, फोडर न्युट्रियन्स भनेर सानो न्युट्रियन्स पनि डेभलप गरेको छु। त्यो हाल्यो भने चाहिँ बिरुवाले जनावरलाई खाउँ खाउँ भनेर जनावर उसलाई पनि, जनावर अथवा पशु कसैलाई पनि त उनीहरूलाई पनि त शरीरमा पुग्ने मात्रा त पुऱ्याउनु पर्यो नि त न्युट्रिसनको। त्यसको लागि ब्यालेन्स गर्न मैले यसको लागि पनि न्युट्रियन्सहरू बनाएको छु है त। अब जस्तो हेर्नु, यी दिन पहिलो दिनमा हामीले भिजाइयो ओरियो राखियो, दोस्रो दिनमा अलिअलि पलाउन थाल्यो, तेस्रो दिनमा आयो, चौथो दिन गर्दै गर्दै तपाईँको 7 देखि 8औं दिनमा चाहिँ बिरुवालाई दिन दियो। तल यहाँ चाक्लो यत्रो रुटको चाक्लो बस्यो होइन। फेरि यो तपाईँहरू नसोच्नु कि ए यो घाँस भएर अझै 2 फिट 3 फिट भन्दा राम्रो, त्यो होइन। जति हुन्छ रुटमा हुन्छ, न्युट्रिसन जति यसको रुटमा हुन्छ है त। त्यो कुरा बुझ्नुहोस् तपाईँहरू। अब यो रियल एउटा गरेको एक्सपिरियन्स हो। योबाट चाहिँ अब एउटा 15 लिटर दुध दिने गाईको एक्सपिरियन्स गर्दा 2-3 लिटर चाहिँ दुध बढेको पायो। त्यसमा फ्याटहरू अलिकति 10-15% फ्याटको कन्टेन्ट बढ्यो होइन। अब 7 दिनमा तपाईँले बाहिरको जस्तो परेन, बर्खामा अथवा नहुनेमा एउटा एउटा मेरो यहाँबाट सिस्टम लगेको साथीहरूले कता कता गयो, काभ्रेतिर पनि एकजना श्यामजीले गरिरहेको जस्तो लागेको थियो होइन। अनि तपाईँको 7 दिनमा भयो, तपाईँको कन्ट्रोलमा भयो होइन, धेरै घाँस काटिराख्न जानु परेन होइन। अनि त्यहाँबाट अरू अरू मेन कुरा चाहिँ यसको बेनिफिट भनेको चाहिँ अरू खुवाउनु पर्दैन के, चोकर दाना अथवा बाहिर बनाएको दानाहरू चाहिँ कतिवटा दुईटादेखि बाहेक अरूलाई जस्तो बाख्रालाई खुवाउनु पर्दैन, गाईलाई, गाई बस्तुलाई खुवाउनु पर्दैन। तर फेरि कुन कुनलाई चाहिँ खुवाउनु पर्छ बाहिरको पनि हामीले रेसियो मिलाएका छौँ। बङ्गुर र ब्रोइलर कुखुराको अथवा कुखुराको एस्पेक्टमा चाहिँ अलिकति बाहिरको जुन कन्सन्ट्रेटेड फिड पनि खुवाउनुपर्छ। गाई र बाख्रामा चाहिँ तपाईँले बिल्कुल नखुवाइकन पनि अलिकति यो रेसियोलाई तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। र जमरे घाँसको सबैभन्दा तपाईँको बेनिफिट एउटा किन चाहिँ यत्रो अँगालो विश्वलेदेखि लिएर युरोपमा त सबैभन्दा धेरै मान्छे जमरे घाँसै खुवाउँछ भन्दाखेरि मेन भनेको चाहिँ तपाईँको बच्चाको पाउने जन्माउने के गाई बच्चुले मेन हेडेकै तपाईँको नब्याएर हो नि त हाम्रो लोकल शब्दमा भन्दाखेरि चाहिँ त्यो हेडेक चाहिँ यसले अलमोस्ट दूर गरिदिन्छ, वार्षिक एकचोटि ब्याउँछ भन्ने चाहिँ यो यसको कन्सेप्ट हुन्छ है। यो कुरा तपाईँले लिइराख्नुहोस्। अरू भनेको अलिअलि सेभ हुन्छ, यताउता लेखेको हो, अरू तपाईँले बुझ्ने कुरा त्यति नै। अब त्यसले मैले अघि भनिहालेँ तपाईँहरूले के केलाई खुवाउन सक्नुहुन्छ भनेर, सबै कुरा तपाईँले खुवाउन सक्नु। माछाले पनि खान्छ, घाँस कार्प जातिको माछा राख्नु भने माछाले पनि खान्छ है। कुखुरालाई खुवाएको देख्नुभयो, घोडालाई खुवाउँदा भयो, यिनीहरूलाई सबै यो जमरे घाँस हो है त। विदेशतिर चाहिँ खुवाउँछ, त्यही भएर हालिदिँदैन। यो अलिकति फर्मुला जस्तो छ, तपाईँहरू मजाले त्यो हेर्नुहोस्, यो भिडियो पनि आउँछ होला उहाँको अनलाइन होइन। यसलाई हेर्दाखेरि चाहिँ जस्तो लेयर्स पाल्दाखेरिको चाहिँ म एउटा भनिदिन्छु है, म सबै तपाईँहरूलाई भन्दिनँ, एउटा भनिदिन्छु। 70% चाहिँ जमरे घाँस र 3% चाहिँ बाहिरको दाना, यो मिक्स गरेर खुवाउने। 4 दिनदेखि पछाडिको चल्लाले खान थाल्छ र तपाईँको 5 देखि 6 केजी तपाईँको चाहिँ त्यति वेट चाहिँ पर डेको चाहिँ हाम्रो एउटा ट्रे, किनभने एउटा के तपाईँले फेरि अर्को पनि सम्झिनुपर्छ भनेदेखि पन्छी जाति है, पन्छीलाई चाहिँ 4 दिनको खुवाउनुपर्छ, 4 र 5 दिन है म्याक्सिमम भएदेखि, त्योभन्दा ढिलो खुवाएर अर्थ छैन। गाई बस्तुको लाइभ स्टकको केसमा चाहिँ हामीले यसलाई 8-9 दिन 7 दिनतिर लग्यो, तर पङ्क्षीमा चाहिँ 4 दिनदेखि 5 दिनको, 4 दिनको बेस्ट मानिन्छ है त। अब चिक्स भनेको सानो बच्चा भयो, 4 हप्तादेखि 8 हप्ताभित्रको 100वटा चाहिँ त्यो बच्चाहरूलाई चाहिँ एउटा ट्रे भनेको चाहिँ हामीले जुन डिजाइन गरेको 2 केजी जाने हो, त्यसको 12 केजी हुन्छ ग्रो भइसकेपछि होइन, र यसमा चाहिँ 6 केजी हुन्छ, 2 केजी हाल्दा 6, किन यसमा बढिसकेको हुँदैन नि त 4 दिनमा त, जस्तो 7-8 दिनमा बढ्ने हो होइन, 7-8 दिनमा चाहिँ 6 गुणा बढ्छ भन्ने खालको कुरा हो कि। अनि त्यसलाई गरेर यो फिडिङ सेड्युलहरू हो, तपाईँले मजाले हेऱ्यो भने यो मजाले बुझ्नुहुन्छ, खासै कन्फ्युजन छैन। एउटा बाख्राको भनिदिन्छु म है, गड्सको तपाईँको 12 देखि 15, एउटा ट्रेले 12 देखि 15वटा बच्चालाई चाहिँ 12-15वटा चाहिँ पाठालाई भनौँ न एउटा ट्रेले पुग्यो। ड्राई म्याटर अर्को सुक्खा खालको कुरा चाहिँ 3% जति उसको वेट कति छ त्यसको हिसाबले, प्रोटिनको सोर्स, क्याल्सियम सल्ट, पानी। हेर्नु त यहाँ त आएन नि त बाहिरबाट तपाईँको दाना त नखुवाए पनि भयो नि त, त्यस्तो खालको कुरा हो है। अब तपाईँले यो हेर्दा सबै छ। अब यो अलिक सुँगुरको भनिदिन्छु, सुँगुर बेस्ट बेनिफिसियल हो। म सुँगुरको लागि चाहिँ म अलिकति एक्सप्लेन गरिदिन्छु। सुँगुरमा दुईटा फाइदा देखाउँछ यसले, तपाईँले बुझ्नु होला। एउटा भनेको चाहिँ सुँगुरको गन्ध जान्छ है, एउटा सुँगुरको गन्ध जान्छ, झन्डै झन्डै 50%ले गन्ध हराउँछ। र अर्को भनेको चाहिँ सुँगुरको बोसोमा फ्याट कोटिङ हुन्छ। तपाईँले नर्मल्ली हेऱ्यो भने काटेर हेर्दा यत्रो बोसो देख्नुहुन्छ नि है, त्यो बोसोको लेयरलाई चाहिँ 1/3, 3 गुणा कम गरिदिन्छ के है। त्यो कारणले बङ्गुरमा चाहिँ यसमा चाहिँ बेस्ट मानिन्छ। यो विश्वमै प्र्याक्टिसमा बङ्गुरमा चाहिँ बेस्ट छ, मजाले खान्छ पनि बङ्गुरले होइन। एउटाको भनिदिन्छु, वेनिङ स्टेज बच्चा भयो 3 हप्तासम्म त दुधै खान्छ आमाको, 3 हप्तादेखि 2 महिनासम्मको चाहिँ हाफ केजी जमरे घाँस र हाफ केजी चाहिँ तपाईँको बाहिरबाट बजारबाट किनेको फिट हुन्छ नि दाना, त्यसरी मिक्स गरेर खुवाउने। रियरिङ स्टेज जुन चाहिँ अलिक बढ्दो हुन्छ त्यो 2 हप्तादेखि 2 महिनादेखि 4 महिनासम्मको चाहिँ त्यो चाहिँ 2 केजी जमरे घाँस 1 केजी बाहिरको पर डेको कुरा हो यो है, प्रत्येक दिन तपाईँहरू नझुक्किनु। त्यहाँबाट 4 हप्ता पछाडि तपाईँलाई क्लियरिटी हुन्छ, यसलाई माउ बनाएर लिएर जाने कि यसलाई बेच्ने हिसाबले लिएर जाने भनेर तपाईँलाई क्ल्यारिटी हुन्छ। माउ बनाएर लाने भए यो माथिको फ्याटिङ स्टेज 3 केजी फोडर र 1.5 केजी यो कमर्सियल दाना खुवाउँदै जानु पर्यो। र यसलाई दुध, यसलाई अब यता अरू डेलिभरीतिर यो बच्चा बनाउनेतिर गऱ्यो भने चाहिँ यसलाई चाहिँ अलिकति बाहिरको कमर्सियल फिड चाहिँ 1 केजीले बढाउनु पर्छ पर डेमा, किनभने तपाईँको यसको त्यसको सन्तुलन मिल्दैन, सुत्केरी अवस्थातिर जान्छ नि त। त्यो कारणले तपाईँहरूले त्यसरी बुझ्नुहोस् है। अब यो तपाईँहरूको क्याट फिडल अघि मैले भनिदिइहालेँ, हाइड्रोपोनिक्स भेजिटेबल सिस्टम तपाईँहरूले बुझिहाल्नुभयो, एरिया कम खाने, यो खाने त्यो खाने होइन। कम्युनिटीमा इम्प्याक्ट, यो सबैभन्दा इन्ट्रेस्टिङ क्वेसन छ। तपाईँहरू पनि अहिले एउटा कुनै न कुनै कम्युनिटी हो, एउटा समुदाय, तपाईँलाई कस्तो असर परेको छ भन्दाखेरि चाहिँ यो नै तपाईँहरूको असर हो। कम्युनिटी भनेको त हामी त भने तपाईँ म अर्को अर्को भएर एउटा कम्युनिटी भन्यो होइन। जब क्रिएसन, अहिले हेर्नु यत्रो युवाहरू, युवाले नै कार्यक्रम गरिरहेछ होइन, युवा एग्रो भनिरहेछ, उनीहरूलाई इन्ट्रेस्ट छ माटोमा भन्दा यसमा इन्ट्रेस्ट आएको छ भने चाहिँ यसले उनीहरूलाई जबको एउटा क्रिएसन गर्छ। अझै भन्छु, तपाईँ लोग्ने मान्छे हुनुहुन्छ भने तपाईँलाई फिजिकल्ली कुनै काम छ, जब छ भने वुमनहरू जुन चाहिँ लेडिजहरू नर्मल्ली फिजिकल्ली विक त हुँदैन, हुन्छ भन्यो भने त रिसाउँछ अचेल होइन, फिजिकल्ली विक हुँदा बराबरी हो भन्छ। तर पनि वुमनहरूले चाहिँ अझै मजाले केयर, नजिकबाट केयर गर्ने कारणले गर्दाखेरि चाहिँ जुन युवा र तपाईँको वुमनहरूलाई चाहिँ यसले चाहिँ महिलाहरूलाई चाहिँ जबको क्रिएसन गर्छ। जब क्रिएसन भनेको उहाँहरूको इन्ट्रेस्ट त्यतातिर लिएर जान्छ। अर्को इम्पावरिङ गर्छ। हेर्नु त अब यसरी तपाईँले सिकेर गयो, अर्को मान्छेलाई भन्यो, अर्को मान्छेलाई भन्यो, चेन युवाबाट हुन्छ। किन युवामा प्रलोभन हुँदैन के? किन युवाबाट भन्छु भनेपछि युवामा जुन 18-20 वर्ष, 25 वर्ष, 30 वर्षको मान्छेमा त्यत्रो धेरै प्रलोभन र लोभ घुसिएको हुँदैन। हुन त हुन्छ बिल्कुल, त्यहाँ त जहाँ पनि हुन्छ, सेतो यो भएठाउँमा कालो पनि हुन्छ, तर युवामा चाहिँ फ्रेन्डसिप ज्यादा हुन्छ कि। त्यो कारणले उनीहरूले चाहिँ उनीहरू इम्पावर्ड भइसकेपछि, उनीहरू जागरुक भएपछि आफ्नो घरमा भएको अरू मान्छेलाई पनि त्यस्तो खालको एउटा चाहिँ इम्पावर जस्तो उनीहरू फिल हुन्छ र उनीहरू चाहिँ इन्टरप्रेनरसिप बढ्दै जान्छ। अब मैले यो सिस्टम भने कतिले अब ल पाइप गरेर के गरेर उनीहरूलाई त्यो हिसाबको चाहिँ यो तपाईँको सोइललेस सिस्टमले चाहिँ त्यो खालको इम्पावरमेन्ट र स्किलहरू दिन्छ होइन। अब अघि मैले भने लोकल हेल्दी न्युट्रिसियस प्रड्युस, यसमा त नो तपाईँ बारीमा टिप्नु ल्याएर खानुहोस्, मजाले आँखा चिम्लेर नदोइकन पनि अलिअलि पखालेर खाँदाखेरि भयो होइन, मजाले क्लिन नगरी, किन तपाईँलाई विश्वास छ तपाईँले उत्पादन गरेको। कस्ट अफ प्रडक्सन चाहिँ तपाईँको अलमोस्ट कस्ट अफ प्रडक्सन अलिक सिस्टम चलाउँदै गएपछि घट्दै जान्छ। फुड सेक्युरिटी भनेको कस्तो भनेदेखि आफैमा सेक्युर हुनु क्या, कुनै पनि विपत्तिले चाहिँ तपाईँलाई अथवा यसले चाहिँ तपाईँलाई, जस्तो अघि म काँक्रा किन्न गएको 150 रुपियाँ किलो भन्यो काँक्राको होइन, अब अचम्म लाग्छ कहिले 30 रुपियाँ हुन्छ, कस्तो मार्केट हो, 150 रुपियाँ, कहिले 30 रुपियाँ 20 रुपियाँ, कस्तो भोलाटाइल मार्केट भन्नु त। किसानले के एज्युम गर्ने, 150 रुपियाँ एज्युम गर्ने कि 30 रुपियाँ एज्युम गर्ने, हेर्नु त कति कन्ट्रोल नभएको देश हो भन्नु त। एउटा त्यो चाहिँ अलिकति गभर्मेन्टको एक्सेस चाहिने भनेको त्यो पार्टमा हो कि है। अनि यो हामी सेक्युरिटी भनेको चाहिँ कस्तो भनेदेखि अघि पनि मैले सेक्युरिटी इन the sense काठमाडौँको मान्छे हामी सब्जी जहिले पनि खान पाउँछौँ, तरकारी जहिले पनि खान्छौँ भनेर खान पाउँछौँ भन्ने त्यस्तो खालको सेक्युरिटी फिल गर्छ यदि तपाईँले यो यसमा हाइड्रोपोनिक्स र एक्वापोनिक्समा जानुभयो भने, किन उत्पादन तपाईँकै नजिक हुन्छ होइन। र अहिले उता गर्ने साथ उता इन्डियाको लकडाउन अरे पर्सिदेखि भनेपछि पुरा गरेर सब्जीको यसमा मान्छे मन्डीमा भिडिए जस्तो त्यस्तो हुँदैन। ओभरअल एग्रिकल्चरले गर्ने कन्ट्रिब्युसन यो। कार्बन फुटप्रिन्ट भन्छ यसलाई चाहिँ तपाईँले चाहिँ कति तपाईँले इनर्जी युज गर्नुहुन्छ र कति तपाईँले चाहिँ यो सस्टेनेबिलिटी र तपाईँको एउटा यसतिर जान्छ कि यो भनेको चाहिँ कतिको ग्रिन सिस्टम, कति तपाईँले चाहिँ इन्भाइरोमेन्टमा इम्प्याक्ट गर्ने खालको सिस्टम गरिराख्नुहुन्छ, कति युरिया हालिराख्नु भएको छ, त्यस्ता खालको प्रडक्टहरू तपाईँको सिस्टमले कति चाहिँ लिइरहेछ, कस्तो हेल्दी छ, कस्तो खालको त्यसले एउटा कार्बनको फुटप्रिन्ट नापिन्छ क्या। सपोज मैले एउटा गाडी चढ्छु, त्यो गाडीले चाहिँ कति कार्बनको कति एउटा प्रड्युस गरेको हुन्छ इन्भाइरोमेन्टमा, यो हेर्दा त चट्ट गाडी राम्रो देखिन्छ, कति कुरा बनेर आएको हुन्छ, बन्दा बन्दै अहिले खाँदा खाँदै पनि यत्रो इन्भाइरोमेन्टलाई बिगारेर गइरहेको हुन्छ भनेपछि these are the most dangerous कुरा भयो। तर यसलाई चाहिँ हामीले पक्कै पनि एग्रिकल्चरले त्यो कुराहरूमा चाहिँ हामीलाई चाहिँ जान दिँदैन होइन। नर्मल्ली हामीले अब एउटा सेकेन्ड च्याप्टरमा यसमा गयौँ, अब हामीहरू चाहिँ एक्वापोनिक्समा थोरै अब।